Hello guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अघि एयरपोर्ट आएको थिएँ नि त एउटा साथीलाई लिनलाई। सो लिएर मैले फर्किसकेको छु होइन। यो पछाडि देखिराख्नु भएको चाहिँ क्रोएसियन एयरपोर्ट हो। सो एयरपोर्टबाट चाहिँ अब फर्किसकेको छौँ। अब घर जाने बाटो देखाउँदैछु होइन। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनु होला है। यस्तै छ क्रोएसियन एयरपोर्ट होइन। चाहिँ एयरपोर्ट हो, पछाडि देख्नुभएको ब्याकग्राउन्ड चाहिँ है। सो तपाईँहरू पनि आउँदै हुन्छ नि खबर गर्नु होला। म पनि छेउमै छ मेरो, म रिसिभ गर्नु छु होइन। मेरो अडियन्सहरूलाई यसो welcome गर्नको लागि म पनि आउनेछु है। सो धन्यवाद छ सबैलाई, हेरिदिनु भिडियो अन्तिमसम्म। म अब चाहिँ ट्याक्सीमा जानेछु होइन। ट्याक्सी भन्दा पनि आफ्नै गाडी लिएर आएको छु। सो त्यो गाडीमा फर्किनेछु म है। ल अब चाहिँ लास्टै आज लास्टै घाम छ क्रोएसियामा होइन। टेम्परेचर भन्नुहुन्छ भने नि यहाँ 34.5 छ। अनि यस्तो टेम्परेचर खाडीभन्दा पनि धेरै गर्मी छ। क्रोएसियामा जाडो मात्र हुन्छ भनेर जाडोको कपडा मात्रै ल्याउनेहरूलाई नि, जो जो ल्याउनुहुन्छ जाडोको कपडा मात्रै भनेर है, सो उहाँहरूको लागि चाहिँ यो आज टेम्परेचर यति छ कि यति साह्रो गर्मी चाहिँ अब हाम्रोतिर चाहिँ खासै यति साह्रो गर्मी छैन, यहाँ चाहिँ लास्टै गर्मी छ है। सो हामी चाहिँ अब जानेछौँ, बाटोभरिको भ्यू देखाउने छु है।
अब चाहिँ हामी एयरपोर्टबाट निस्केर बाहिर निस्किसकेको हो होइन। बाटो यस्तै छ होइन, एयरपोर्टबाट अलिक उता गएपछि है। अनि आज घाम पनि लास्टै छ है, त्यही भएर यस्तो चलिरहेछ, गइरहेका छौँ। अब तपाईँलाई एउटा कस्तो कस्तो छ भन्नुहुन्छ देखाइदिन्छु, हेरिदिनु होला। अन्तिमसम्म हेरिदिनु, साथ दिनु है, सब्सक्राइब गर्न नभुल्नु, किनकि यस्तो यस्तो भिडियो लिएर आउनेछु म होइन। अब हामी चाहिँ एयरपोर्टबाट निस्केर अलिक भित्र पुगिसक्यौँ नि त, अलिकति हल्का सिटी जस्तो छ। अब सिटी पार भएर चाहिँ र टनल आउँछ कि टनल, त्यो चाहिँ कस्तो छ म देखाइदिनेछु होइन। सो मेट्रोहरू नि यस्तै कुद्छ, गाडीकै बाटोमा मेट्रो कुद्ने हो होइन। तिनी इन्डियाको जस्तो चाहिँ त्यस्तो मतलब ट्रेनको लागि चाहिँ बाटो छोड्ने त्यस्तो खालको हुँदैन है। सो यो चाहिँ टनल हो होइन, हेर्नु न कस्तो खतरा छ, पुरै दिउँसै राति परे जस्तो हुन्छ क्या, पुरा लाइट साइट हुन्छ है। अब चाहिँ हामी टनलबाट बाहिर निस्किन्छौँ होइन, अनि बाहिरको भ्यू देखाउने छु तपाईँलाई। हेर्नु कति लामो छ। सो अब चाहिँ हामी बाहिर निस्किसक्यौँ होइन। बाहिर चाहिँ फेरि हेर्नु कति हरियाली, कस्तो राम्रो छ होइन। यो चाहिँ अब जस्तो हाम्रो तराईतिर हुन्छ नि त्यस्तै त्यस्तै खालको हुन्छ है। ऊ त्यो गाडीले खतरा ओभरटेक गरेर हिँडिरहेछ कि हामीलाई। अब म चाहिँ यहाँ चाहिँ धेरै स्पिड चलाउन पाउँदैन होइन, त्यही भएर यत्तिकै स्लोमै स्लोमै चलाइदिइरहेको छु है। 80 82 90 कटाउन पाउँदैन भनेर नि त। सो यो चाहिँ अब वान वे बाटो मात्रै छ, अनि त्यही भएर अलिक टेक केयर गरेर चलाउनु पर्छ है। हेर्नु न हरियाली, मकै छरेको छन्, धान के धान त छैन है, यो के भन्छ सनफ्लावर, मकै बारी चाहिँ धेरै लास्टै हुने कि आधी बाटोमा लगभग मकैबारी नै मकैबारी हुन्छ। हेर्नु न कति भइसक्यो मकैबारी। यहाँ सिङ्गल रोड छ नि त, त्यही भएर टेक केयर गरेर चलाउनु पर्ने हुन्छ है। तर यहाँको बाइकहरू चाहिँ नि लास्टै खतरा खतरा दामी दामी हुन्छ क्या, हेभी हेभी डबल इन्जिनवाला हुन्छ है। सो हामी चाहिँ अब लगभग पुग्न लागेको छौँ है। अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, च्यानलमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, किनकि यस्तै यस्तै भिडियो लिएर आउनेछु म है। सो अब चाहिँ हामी 10-15 किलोमिटरमा पुग्नेछौँ, तर त्यति लामो भिडियो बनाउँदैन है। यतिसम्म हेरिदिनु भयो सबैलाई धन्यवाद छ। Thank you.